टिका लाउनु। यता हेर्नु। अलि बाबु सबसे फोटो आएको है।
पार्टी समाजवादी अध्यक्षज्यू लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, खासै त्यस्तो त होइन, अब सुख दुःख जसरी जसरी हुन्छ हामी मलाई चाहिँ एउटा यो पार्टीले मेयरको उम्मेदवार दिनुभएकोमा धेरै धेरै भित्र आत्मले नै धन्यवाद दिन्छु पार्टीलाई। र अब हामीले जति सक्यौँ, जे जति सक्यौँ लागि पऱ्यौँ, हामीले अब केही गर्छौँ भनेर अगाडि बढ्ने एउटा मौका पाएर हामी पनि अगाडि सरिरहेका छौँ। र अब मेरो दुई शब्द यहीँ।
धन्यवाद कमरेड लक्ष्मी कार्कीज्यूलाई। त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हामी तारकेश्वर नगरपालिका प्रमुख कमरेड भीमलाल।
यस सभाका सभापति महोदय, नेपाल कम्युनिस्ट पार्टी समाजवादीका अध्यक्ष कमरेड, जस्तै प्रवक्ता मानबहादुर कमरेड लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूप्रति हार्दिक नमस्कार। धन्यवाद। सर्वप्रथम त यस नेपाल कम्युनिस्ट पार्टी समाजवादीले मलाई यो 79 सालको निर्वाचनमा मेयरको उम्मेदवारमा प्रस्तुत गर्नुभएकोमा नेपाल कम्युनिस्ट पार्टीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै कसरी अगाडि बढाउनु भन्ने कुरा यहाँहरूको सबै साथ र सहयोग भयो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने सोच राख्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र एउटा पञ्चकन्यामा नुवाकोटमा गएर म एउटा व्यक्ति पार्टीमा यो पार्टी नै रहेछ भन्ने कुरा चिनाएर आएको छु। जस्तो होला म थोरै आएको मन बलले हामीले जित्नुपर्छ, घोषणाले होइन र विचारले नै हामीले जित्नुपर्छ। र कति भ्रष्टाचारहरू छ त्यसको लागि अगाडि बढ्ने, त्यसको आवाज उठाउने र माक्रो पोस्टको साथीहरूले सबैले मद्दत गर्ने, सही काम छ। कोही गल्ती गर्छ भने त्यो पार्टीमा मान्छेमा थुपार्ने, त्यसलाई कारवाही गरिएन। मेरो चाहिँ निर्णय यो हुनसक्छ। र साथीहरूको चाहिँ कस्तो लाग्छ यो कुराहरू सबैले जुनै ठाउँमा 75 जिल्लामा म एउटा कमाउन मात्रै लाग्ने होइन, एउटा देश बनाउँछु जस्तो नाउँ राख्छु भन्ने हाम्रो सबैको चाहिँ एउटा धारणा र विचार रहोस् होइन। मेरो जस्तो सोचहरू पनि भनिदियोस्। म यति भन्दै अहिलेको यहीँ विसर्जन गर्छु। जय हिन्द।
धन्यवाद कमरेड।